आइपुग्न आँट्यो साथीभाइ हो। अनिल दाजुको बाइक कुदाइ चाहिँ दामी। नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। म र अनिल दा चाहिँ सिमरिङ गएको घुम्नु। अस्तिदेखि सल्लाह भएको थियो नि त म र दा जानु। आज चाहिँ फुर्सद भएर चाहिँ जाँदैछु म र दा। अहिले बिहान चाहिँ बदलदेखि आएको, नयाँ धुरा अभिनय दाजुकोबाट हो। म चाहिँ घरदेखि निक्लिएको। आज चाहिँ नजिकमा काटाइ भयो घाँस पनि हो। काने कानेले भयो यस्तो दामी खाँदैछ, यस्तो काने हो गाई गोरुले। चाहिँ नयाँ धुरा जानुपर्छ दाकोमा। दा पनि रेडी भयो कि भएन, भएको छैन, गइहाल्नुपर्छ। अझै त पुरा घाम लागिरहेको छ र पनि ब्यागमा ज्याकेट बोकिरहेको छु। बेलुका कति बजी हो बा ढिलो आयो हुन्छ सिमरिङदेखि हो। कति काम मात्रै गर्नु, कोही बेला त निक्लिनु पऱ्यो नि त घुम्नु। म चाहिँ दाजुको घर पनि आइपुगेँ हो। दाजुको घर चाहिँ यस्तो दामी बनाउनु भएको छ हाम्रो अनिल दाले हो, यस्तो दामी छ। अनिल दा पनि रेडी हुनु भएछ हो, अब जानुपर्छ। किचनहरू पनि दामी बनाउनु भएको छ दाले हो।
रोड।
म र दा गएको अब सिमरिङ। पोहोर पनि गएको म र दा हो, आज पनि जाँदैछु। अब तल दाको बाइक तल रोडमा राख्नु भएको छ हो, अब चढिकन जानुपर्छ। बाइक राखेको जग्गा पनि हो, आइपुग्नै आँट्यो। दा चाहिँ घरमा जानुभएको छ, के बिर्सिनु भएको छ दाले? दाको बाइक चाहिँ यहाँ छ। हाम्रो दाको बाइक चाहिँ अचम्मै दामी छ है। तर दाले त मलाई पुरा हेल्प गर्नुहुन्छ, म पनि पुरा हेल्प गर्छु दालाई। अस्ति पनि दाकोमा आएँ म, यहाँ राख्नुपर्छ हो। अब दा पनि आउनु हुँदैछ। म र दाजु चाहिँ देउरालीमा आइपुग्यौँ हो। सिमरिङ पुग्न चाहिँ चिटङदेखि कति कति लाग्छ? 1 घन्टाहरू लाग्छ हो, 1 घन्टाहरू लाग्छ होला सिमरिङ पुग्नु हो। मेरो भ्युवर्सहरू त जानुभएको होला सिमरिङ। म र दाजुले चाहिँ बाइकमा पेट्रोल हाल्नु हुँदैछ हो। अन्त जानुपर्छ म र दाजु। हामी नामथिङ आइपुग्यौँ। यहाँ चाहिँ अलिक राम्रो रहेछ बाटो, पुरा बिग्रेको रहेछ तलतिर। यतिको भए त छिटै हुन्थ्यो। यहाँ चाहिँ राम्रै रहेछ बाटो। सिमरिङ आइपुग्यो है, यस्तो छ सिमरिङ। स्याहारपत्तीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। दाजुको घर पनि आइपुग्ने आँट्यो। दाजु छैन, भाउजू चाहिँ काममा जानुहुन्छ। एकछिन बस्यो हो, चिटङ फर्किहाल्यो हामी म र दाजु। दाजुसित घुम्नु चाहिँ मजा आयो आज। दाजुलाई कस्तो लाग्यो?
मजा आएन।
किन हो?
ठ्याक्कै आएन।
किन दाजु?
त्यसै।
आज त मजा।
अल्छी लाग्यो, अल्छी लाग्यो मलाई। बाटो पनि राम्रो छैन, अल्छी लाग्यो।
अल्छी लाग्यो? बाटो त यतातिर त राम्रै रहेछ, उता माथितिर चाहिँ अलिक बिग्रेको रहेछ हो। यहाँ त राम्रै रहेछ सिमरिङपट्टि त बाटो। तलै राखिदिउँ ल।
होइन, यहीँ राखेको छु।
छैन क्या हौ मान्छे त।
मान्छे छैन।
दाजुको घर पनि आइपुग्यौँ।
नगरी आउनु त्यस्तो।
दाजु भाउजूकोबाट हामी फर्केको पनि चिटोङ। ज्याकेट लगाउन कस्तो भइरहेको आम्मामा। जाडो भनेको माथि लगाउनु पऱ्यो ज्याकेट। अघि बिहान त पुरा घाम लागिरहेको थियो, अहिले त पुरा जाडो जाडो पो हुन थाल्यो त दाजु। ए दाजु, दाजुलाई पनि मजा आयो भन्छ। के हो? दाजु दामी रहेछ, बाटो चाहिँ दामी रहेछ है। कोही कोही बेला घुम्नु पनि पर्छ हो, कति काम मात्रै गर्नु होइन दाजु? हामी चाहिँ मानामा आइपुग्यौँ। अब चाहिँ हामी लाग्दैकै साथीभाइ हो। म यसरी बिस्तारै। आमा, आमा, लड्छ दाजु। ज्याकेट लगाउँ भनेको थिएँ। हजुर, हुन्छ। तल घर जानु लगाउनु पऱ्यो। भारी मात्रै भयो ज्याकेट पनि। मेरो लुक त सल्लुको जस्तो छ त अनिल।
भएछ त अन्त पार्टी।
हजुर, हजुर। यताबाट जानु।
ल।
हामी तल्लो बाटो जाँदैछु हो।
यो हो नि बाटो।
तल्लो बाटो तलसम्म भएको छ नि दाजु। के स्पिड कुदेको दाजुले त?
हो अन्त यहाँ।
हो, म र दाजु चाहिँ अनिल दाको घर पनि आइपुग्नु आँट्यौँ हो। बाइक पनि थन्काउनु भयो दाले। तपाईँहरू नयाँ जोडिनु भएको छ मेरो च्यानललाई सब्सक्राइब, लाइक, फलो गरिदिनु होला।